तपाईँले बुझ्नु भएन, स्पिड बुझ्नु भएन है। ल मैले भन्न खोजेँ, हामीले अब सुरुकैबाट कुरा गरिन्छ है। 2064 साल चुनाव स्थान भएपछि 75 64 साल भनेपछि 75 76बाट हाम्रो बजेट कार्यक्रम सुरु भयो होइन। त्यसपछि हामीले मागेको तपाईँलाई सरल लिस्ट बताउँछु। यो लिस्ट अनुसार काम कति सम्पन्न भयो भएन तपाईँ आफै ममा गर्नु होला है। ल म अब सरल सुनेको है तपाईँलाई। ल योजनाको मागमा चाहिँ सुनाइदिन्छु होइन। जगदम्बा पराबी प्रवेशद्वार निर्माण भयो भएन तपाईँ बुझ्नुहोस्, आफै मनन गर्नु होला।
आउने हो कि होइन, आएको आएको नआएको छुट्याउनु होला।
भयो कि भएन भन्ने कुरा हामीले माग गरेको अनुसारको काम सम्पन्न भयो कि भएन ल है, आफै भयो भएन आफै बुझ्नु होला। सुरुमा हामीले मागेको थियौँ एक नम्बर जगदम्बा पराबीमा प्रवेशद्वार निर्माण भयो कि भएन, भएछ हो। त्यसपछि खानेपानीको व्यवस्थापन भएछ भएन, टङ्की बनेछ हो। अनि त्यसै गरेर कुँडा र दोखामे तल सिधै हुँदै छेडा पोखरी जोड्ने मोटर बाटो माग भयो कि भएन, भएको छ, क्लियर भयो हो। त्यसैपछि गएर राजुघाट बर्राबर हुँदै तल्ला सिउँते जोड्ने मोटर बाटो तल्लोको उपलो गर्ने भने त्यो सम्पन्न भएन, त्यो सुरुवातै भएको छैन हो। त्यसै गरी सिउँतेदेखि जग्गा पराईमा जोड्ने मोटर बाटो बाखरसम्म घेचे घेचे गरिरहेको थियो, अहिले हामीले जोडेर भ्याएको छौँ, भयो हो। त्यसै गरेर सिउँतेदेखि त्यसै बराबरदेखि जगदम्बा पराईमा जोड्ने घोरेटो बाटो बराबरबाट घोरेटो बाटो जोड्यो जोडिएन भयो।
घेचे घेचे गर्नु भएन।
त्यसै गरी होइन छोड्नु न तपाईँको होला।
त्यही बजारतिर त उता
अहिले सुन्नुहोस्, अहिले सुन्नुहोस्, त्यहाँबाट पछि बोल्नु होला।
अनि गरेर अनि भेडा लाउने पोखराबाट मेला पोखरी हुँदै मोटर बाटो जोड्ने मोटर बाटो माग भयो, त्यो भएन। राजोरबाट तल्ला पाटा खाने पानी त्यो पनि भयो। कालचिरीबाट बर्राबाट भेडा लाउनेमा खाने पानीको मर्मत त्यो पनि भयो। सिस्नेरी खाने पानी ट्याङ्की मर्मत भनेपछि त्यो तिन बिबिटीहरू मर्मत लुका पनि भएको छ, खन्डाने भएको छ, सुते पनि भएको छ, त्यो पनि भयो।
लुक्काबाट आउने पानी
त्यसो मर्मत भयो होइन। सिस्नेरी खानेपानी मर्मत भयो होइन। दोखामे खानेपानीमा नपुग पाइप अपुरा पाइप खानेपानी योजनामा अपुरा पाइप थियो, त्यो पनि सम्पन्न भयो। सिउतेको उपल्लो पँधेरोको कुवा निर्माण, कुवा निर्माण भने चाहिँ हामीले ट्याङ्की निर्माण गरेर गरिदिएर देखाइदिए हामी गर, त्यो पनि मर्मत भयो।
ल विकास गरेर नगरे
पहिला सुन्नु भएको भएको छैन होइन। त्यसै गरेर बर्राटामा पँधेरोमा कुवा निर्माण भएको छ, देख्नु भएकै होला गर। त्यसै गरी पँधेरा त्यसै गरी पँधेरा सिँचाइ कुलो निर्माण त्यो बाँकी छ। जग्गा पराबीमा जगदम्बा पराबीको घेराबार धारा निर्माण भने घेराबार पनि भएको छ, कुवा धारा निर्माण तलतिर मुनतिर गएर भएको छ। बर्राबाट खड्केश्वरी मन्दिर निर्माण त्यो पनि निर्माण नभए पनि पलस्तर भएर त्यो एउटा किसिमको अगाडि राम्रै भएको छ। थुम्का खड्का मन्दिर निर्माण त्यो पनि अब केही प्रदेशको बजेट भयो, केही पालिका बजेट, त्यो पनि निर्माण सम्पन्न भएकै देख्नु भयो होला गर। अनि गएर सिउते सिउडेनी बर्राबोटमा आवश्यक विद्युतीकरण गर्ने भन्ने कुरा छ गर। अब चाहिँ सिउडेनीमा भयो, अब आवश्यक ठाउँमा हामीले यहाँ बिचमा नि पोल थप्यौँ, पोल बिचमा थप्ने ठाउँमा जताकै पोल निर्माण भएको र कोही बाँकी छैन, बिजुलीको माग पनि त्यो पुरा भएको छ। छवटा पोल माग भन्ने थियो, त्यो पोल पनि आइपुग्यो, माग गरेको थियौँ हामीले, त्यो सम्पन्न भइसकेको छ।
यिनै यिनी हुन् नेपालतिर तर
जस्तो हामीले बिचमा सक्यौँ। अनि भकारो सुधार कार्यक्रम पनि अब कार्यक्रम सम्पन्न यो उपलब्ध बेलुका नभए पनि तलतिर भकारो सुधार कार्यक्रम भएको छ, मागेभरिलाई त्यो आएको छ। उन्नत जातको बाख्रा बयर बाख्रा बोका बाख्रा अनि बर बोका वितरण भन्ने थियो। हामीले एउटा समूह गठन गरेर त्यो उन्नत जातको बाख्रा पनि बर बोका पनि हाम्रो दिने काम भइसकेको छ, दिइसकेको छ। सबै नसपेट्याउँला, एउटा समूहलाई हामीले हस्तान्तरण गरेका छौँ। विद्यालय बाल क्लबमा खेल सामग्री भन्ने भयो, तपाईँले त अस्ति भर्खरै हामीले पोहोर साल हामीले वितरण गरेका थियौँ गर। यिनी भएकै काम हुने यति अहिलेसम्म भनेका।
आधी हाँस्नुहुन्छ।
अनि गएर जगदम्बा पराबीमा ल्यापटप कम्प्युटर र कृषि बिउ बिजन कम्प्युटर उपकरण भन्ने कुरा छ।
होइन, नभएका कुरो त बोल्ने भयो होइन के, सुन्नुहोस्।
पोहोर सालै यो हामीले त्यो व्यवस्थापनलाई छुट्याइसकेको छ। कृषि बिउ बिजन उपलब्ध तालिम माग थियो, त्यो सम्बन्धी तालिम पनि यहाँहरूले गरिसक्नु भएको छ। महिलाहरूलाई सिलाइ बुनाइ तालिम भन्ने थियो। यो सिलाइ बुनाइ तालिम चाहिँ के भएको?
बुटिक भयो।
बुट्टीको भयो, बुट्टीको भयो, बुट्टी तालिम भयो,
त्यो पनि भइरहेको।
सिलाइ तालिम भयो। अनि गएर पिपल नेटामा पोखरी निर्माण भन्ने कार्यक्रम थियो गर, देख्नु होला पक्किने टङ्की चाहिँ निर्माण भएकै छ गर, पोखरी निर्माण भएकै छ गर हो।
पोखरी
त्यो उता गाली
है
पिपल नेटामा क्या, पिपल नेटा।
पिपल नेटा भन्ने त्यही त होला गर भने
साना पोखरी त विवाद परेर यता ल्याएको हो। दुई वटाको के अरे उताको अर्खाँचीकोले चाहिँ उ गर्ने भनेर चाहिँ त्यो यता उ गरे हो कि।
जनताले के माग गराउँछ र आइहाल्छ र लैहाल भने तैँले पुराना कुरा सुनाएको
होइन, यति काम त हामीले गरेकै भएको त भनेकै, यो हामीले माग गरेकै मध्येका कामहरू सम्पन्न गरेका हुन् हो।
अहिले सुन्दै जानुहोस् कि।
त्यसो भएको हुनाले यहाँ अनि गएर खेरा पोखरीमा पानीको धारो पोखरी निर्माण भन्नु छ।
जमाना अनुसारले त गर्नै पर्यो दाइ।
हामीले पानीको धारो यता नगरेर पोखरी निर्माणमा हामीले सहयोग गरेका थियौँ, हामीले झाडा पनि गरेका थियौँ। अहिले पानी टन्न भरेर अहिले भर्खर म हेरेर आएँ, पानी टन्न भरिएको छ हो खेडा पोखरीमा।
सरबाट आएर
होइन, बाटोमा हामीले त्यही हो लक्ष्य हो नि त, रिचार्ज पोखरी बनाएको थियौँ अनि पानी भरिएकै छ घर, लक्ष्य त पुरा भयो त हाम्रो।
सब्जा नभए पनि धौमिलो भरिरहेको छ।
त्यो त रिचार्ज पोखरी हो, त्यो त
एउटाले छोरो पाउने, एउटाले पार्टी लाउने भने यसो भयो।
अनि गएर सिउते टोल बस्तीमा सञ्चालित युवा क्लबको
डाँडा डाँडामा बनाउने आवश्यक हो नि।
छोरो पाउ सामने
लागि आवश्यक खेलकुद सामग्री र घेराबार भन्ने थियो।
भनेपछि उतै
अब तपाईँले निरन्तर देखिरहनुहुन्छ, हामीले नल घेराबार पनि भयो, उ पनि भयो। अब अहिले बस्ने ठाउँ र अहिले वरिपरि चाहिँ बस्ने ठाउँ पनि गराइदियौँ। अब एक दिन अलिकति काम गरेर त्यसलाई सम्पन्न गर्नु पर्ने रहेछ। अनि अनि गएर क्लब स्टेज हेलमेटका साथै खेलकुद मैदान सम्पूर्ण सामग्री भन्ने छ। अब त्यो हाम्रो त्यो कराते टोलीलाई हामीले त्यो अहिले सिकाउने दुईवटा सिउतिर 6 नम्बर र 5 नम्बरको संयुक्त रूपमा तल सिकाइरहेको छन्, त्यसलाई आवश्यक सामग्री दिने कुराहरू छ, त्यो हामीले दिइरहेका छौँ।
खरिनाडा
भनेपछि विकासका कुराहरू हुन् यिनी, यसरी गतिविधि लिएका छन्। अब कसको धुम, अब कसको खोर चोयो, कसको चाहिँ कुखुरा बाली धुम भएन, कसको चाहिँ कखरो कटेर चोयो भन्नेतिर हामी पुगेनौँ,
पुगेन भन्न त सक्नुहुन्छ त कमसेकम।
पुगेनौँ।
त्यहाँबाट फेरि के माफ गर्ने भए भनेर बोलाउनु
हामी विकास त सामाजिक विकास, यति काम त भएछ त।
हो त,
हुन्छ हामीलाई।
अब हामीलाई आवश्यक गर्ने काम अब महत्त्वपूर्ण कुन काम हो त भनिदिन्छ नि।
त्यो पनि आफ्नो व्यक्तिगतबाट दिनु भएन होला निश्चय।
अब महत्त्व त अब
त्यहाँ माफ गर्ने भए आयो भनेर पनि
अब आज होइन म भने अब आज कार्यक्रम भनेको हामीलाई
त्यस्तो कुरा
हो त, टु यसमा र नटु यसमा रे।
सामाजिक क्षेत्रमा सबैभन्दा महत्त्वपूर्ण कुन छ त्यो कामतिर हाम्रो ध्यान जाओस्, अरू पनि मागौँला।
एउटा रोजगारी आउँछ कि एउटाको नाम एकचोटि गरेकोलाई नपाउने रे, थरी थर 5-6 भने त गरे खान रोजगारीले गर्ने।
त्यसो मलाई नम्बर 1 नगरी नहुने।
गरे रोजगारी किन मिल्दैन?
अचम्मै
त्यो भन्ने मान्छे परेको परेन एकपल्ट माग गर्ने मान्छे नपरे माग गराउनु राम्रै कुरा हो त, परे
खोइ त हाम्रो कहाँ हामीलाई परेछ रोजगारी?
तपाईँले लेख्नु भएको छ नाम अहिले?
अहिले फर्म भर्नु भएको छ, आइसम ठ्याक्कै आउँछ ल।
खोइ त त्यहाँबाट रोजगारी नपर्दो।
होइन होइन।
गरिब दुखीलाई दिने कि।
हो त। पाख्रो।